पर्खी बस्नु है सुस्त सुस्त रात ढलेको बेला, मन मनमा साहित्यको दीप जलेको बेला। प्रज्वलित रचनाको राप बोकेर आउनेछु म, बेचैनीको कठ्याङ्ग्रिँदो बतास चलेको बेला। प्रज्वलित रचनाको राप बोकेर आउनेछु म, बेचैनीको कठ्याङ्ग्रिँदो बतास चलेको बेला। नमन सम्पूर्ण साहित्यप्रेमी मनहरूमा, कतै मुस्कुराइरहनुभएका तपाईँ, कतै छटपटीमा आँटिरहनुभएका तपाईँ, इन्टरनेटको माध्यमबाट स्वदेश तथा विदेशको जुनसुकै कुनामा रहेर डियर कल्याण साहित्य प्रतिष्ठानद्वारा सञ्चालित आजको यस प्रत्यक्ष लाइभ रचना वाचन कार्यक्रमको लागि आफ्नो अमूल्य समय छुट्याएर साथ दिइरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सदा चाहिँ आज पनि यहाँहरूसँग प्रेमका बिछोडका कुरा गर्न, सुख दुःखका कुरा गर्न अनि हर्ष आँसु र वेदनाको कुरा गर्न, केही आफ्ना भोगाई सुनाउन त केही यहाँहरूको अनुभव सुन्न अनि साथमा रहेर समर्पण समर्थन त केही विद्रोहका कुरा गर्न आज पनि यो प्रत्यक्ष लाइभ कार्यक्रम मार्फत म उपस्थित भइसकेको छु। म हार्दिक नमन गर्न चाहन्छु वर्षौँदेखि डियर कल्याण सुन्दै आउनुभएका तपाईँलाई, डियर कल्याणमा आफ्नो रचनाहरू पोस्ट गरेर डियर कल्याणलाई उचाइमा पुर्याउनु हुने तपाईँलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यस्तै डियर कल्याणमा पोस्ट भएका रचना तथा लाइभ कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरेर प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा डियर कल्याणको साहित्यिक यात्रामा जोडिनुभएका तपाईँ सम्पूर्णमा डियर कल्याण साहित्य प्रतिष्ठानको तर्फबाट र म सुनीता अधिकारीको व्यक्तिगत तर्फबाट पुनः हार्दिक नमन गर्दै आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रम कस्तो हुनेछ हजुरहरूले जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यतिखेर मैले देखिरहेको छु केसु क्लोज दाजु हेलो सुनीता सिस भन्दै हुनुहुन्छ। दाजुलाई नमन गर्न चाहे, कार्यक्रममा स्वागत छ। विनोद रोका दिदी आउनुभएको छ, नमन मिस भन्दै हुनुहुन्छ। दिदीलाई नमन गर्न चाहे, कार्यक्रममा स्वागत छ। यस्तै गरी मिन बहादुर थापा मिलन चढाइसक्नु भएको छ, हार्दिक नमन भन्दै हुनुहुन्छ। नमन गर्न चाहे, यहाँलाई कार्यक्रममा स्वागत छ। यस्तै गरी सोफिया मगर नमन बुने भन्दै हुनुहुन्छ, नमन गर्न चाहे दिजुलाई कार्यक्रममा हार्दिक स्वागत छ। काजी तामाङ ग्याबा हार्दिक नमन भन्दै हुनुहुन्छ, नमन गर्न चाहे यहाँलाई कार्यक्रममा स्वागत छ। अलि क्यामेरा सिधा गर्नु ल, फ्रेम मिलाउनु भन्दै हुनुहुन्छ। अब यतापट्टि त मिलेको जस्तो देखिरहेको छ, म एकचोटि चेक गर्छु ल, कतापट्टिबाट मिलेन नै थाहा छैन, भयो या भएन हेरिदिनु है, कतापट्टि मिलेन, यतापट्टिबाट हेर्दा मिलेको जस्तो देखिरहेको छ। पुष्प घिमिरे काँडा दाजु आउनुभएको छ, यहाँलाई नमन गर्न चाहे, कार्यक्रममा स्वागत छ। यस्तै गरी बिके मकाजु नमस्कार सुनीता बहिनी लगाई सम्पूर्ण साहित्यिक मनमा तथा डियर कल्याण साहित्यिक परिवारमा भन्दै हुनुहुन्छ, नमन गर्न चाहे, यहाँलाई कार्यक्रममा स्वागत छ। यस्तै गरी शङ्कर आचार्य साहित्यिक अभिवादन हजुर, गजल पठाए पनि वाचन नहुने देखियो भन्दै हुनुहुन्छ। नमन हजुर, यहाँलाई स्वागत छ। हजुर आफै जोडिने प्रयास गर्नुहोस् न है। हजुरले गजल पठाउनु भयो होला अघिल्लो बसाइमा, तर मैले गजल वाचन गर्ने मौका मिलेन होला, मलाई गजल हराएको पनि हुनसक्छ त्यतिखेर, त्यही भएर हजुरले आज अवश्य पठाउनु होला, म वाचन गर्नेछु है। यतिखेर अनिल लिम्बू आउनुभएको छ, क्यामेरामा मैले जोड्न चाहिरहेको छु। दाजु एकचोटि हेर्नुहोस् है। भक्त कार्की सर आउनुभएको छ, नमन गर्न चाहे, यहाँलाई कार्यक्रममा स्वागत छ। यस्तै गरी पुष्प घिमिरे काँडा सुनीता बहिनीको सुन्दर प्रस्तुति सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ, नमन गर्न चाहे, यहाँलाई कार्यक्रममा स्वागत छ। मैले एउटा गजल पिन गरेको छु मिन बहादुर थापा मिलन सरको, यो गजललाई मैले वाचन गर्न चाहे। मिन बहादुर थापा मिलन सरका गजलका शेरहरू यसरी सुरु हुन्छन्।
बाँचेर फर्किनु छ मेरी बुढी आमाको लागि। मैले बाँचेर फर्किनु छ मेरी बुढी आमाको लागि र रहर सँगालेर लिनु छ मेरी उनै प्रियाको लागि। मैले बाँचेर फर्किनु छ मेरी बुढी आमाको लागि। हजारौँ सपनाहरू थुनेका छन् प्रवासी भेलमा, हजारौँ सपनाहरू थुनिएका छन् प्रवासी भेलमा, तर मैले सपना देख्न छाडेन यी आँखाको लागि, तर मैले सपना देख्न छाडेन यी आँखाको लागि। मैले बाँचेर फर्किनु छ मेरो बुढी आमाको लागि। चाहिने केवल एक मुठी सास र एक गाँस रहेछ, चाहिने केवल एक मुठी सास र एक गाँस रहेछ। यो लडाइँ को लागि, यो लडाइँ रहेछ केवल मात्रै एक चिताको लागि, तर मैले सपना देख्न छाडेन यी आँखाको लागि। मेरै बुई चढेर माथि पुगेको मान्छे म नचिन्ने भयो, मेरै बुई चढेर माथि पुगेको मान्छे म नचिन्ने भयो। भन कसरी चढाउँ म फुल श्रद्धाले उहाँको लागि, मेरै बुई चढेर माथि पुगेको मान्छे म नचिन्ने भयो। भन कसरी चढाउँ म फुल श्रद्धाले उहाँको लागि। ए मान्छे बामा कहिल्यै नबेच्नु पैसाको लागि। मैले एक लाइन छोडेको रहेछु, माफी चाहेँ। मलाई अचेल यी मान्छेको कति विश्वास लाग्दैन, मलाई अचेल यी मान्छेको कति विश्वास लाग्दैन, मलाई अचेल यी मान्छेको कति विश्वास लाग्दैन। ए मान्छे बाआमा कहिल्यै नबेच्नु पैसाको लागि, ए मान्छे बाआमा कहिल्यै नबेच्नु पैसाको लागि। यो लडाइँ रहेछ केवल मात्रै एक चिताको लागि। मेरै बुई चढेर माथि पुगेको मान्छे म नचिन्ने भयो, मेरै बुई चढेर माथि पुगेको मान्छे भयो। भन कसरी चढाउँ म फुल श्रद्धाले उहाँको लागि, भन कसरी चढाउँ म फुल श्रद्धाले उहाँको लागि। ए मान्छे बामा कहिल्यै नबेच्नु पैसाको लागि। सबै शक्ति र सत्ताको पुजारी भएको मेरो देशमा, सबै शक्ति र सत्ताको पुजारी भएको मेरो देशमा हुनै सकेन सरकार सहयोगी भोका नाङ्गाको लागि। सबै शक्ति र सत्ताको पुजारी भएको मेरो देशमा हुनै सकेन सरकार सहयोगी भोका नाङ्गाको लागि। भन कसरी चढाउँ म फुल श्रद्धाले उहाँको लागि। ए मान्छे बामा नबेच्नु पैसाको लागि। मैले बाँचेर फर्किनु छ मेरी बुढी बाको लागि, मैले बाँचेर फर्किनु छ मेरी बुढी आमाको लागि, रहर सँगालेर लिनु छ मेरी उनै प्रियाको लागि। मिनबहादुर थापा मिलन दाजुले पठाउनु भएको निकै नै मार्मिक गजल थियो यो। मैले हजुरहरूलाई कलमा जोड्ने प्रयास गरिरहेको छु, तर किन कल सम्पर्कमा भइरहेकै छैन। प्रवीण नेपाल एपी सरलाई देखेको छु, नमन सबैमा भन्दै हुनुहुन्छ, नमन गर्न चाहे यहाँलाई कार्यक्रममा स्वागत छ। क्यामेराको एङ्गल मिलेन भन्दै हुनुहुन्थ्यो अघि पनि, म हेर्दैछु हेरौँ है कतिका सफल हुन्छु। पवन कार्की सर आउनुभएको छ, सम्पूर्णमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ, नमन गर्न चाहे यहाँलाई कार्यक्रममा स्वागत छ पवन सरलाई। त्यस्तै गरी दिपेश समर्पण सरले रचना पठाउनु भएको छ, सायद गजल हुनुपर्छ यो गजल मैले दिपेश समर्पण सरको यो गजल यसरी सुरु हुन्छ। शत्रु कति ज्ञानी वफादार मलाई पार गर्छ, शत्रु मलाई वफादार मलाई पार गर्छ, थाहा कसरी पाउनु मैले पनि अत्याचार गर्छ। म त त्यस्तो देशको नागरिक हुँ सरकार, म त त्यस्तो देशको नागरिक हुँ सरकार, जहाँ आफ्नै बाउले छोरीको शिकार गर्छ। म त त्यस्तो देशको नागरिक हुँ सरकार, जहाँ आफ्नै बाउले छोरीको शिकार गर्छ। शत्रु कति ज्ञानी वफादार मलाई पार गर्छ, थाहा कसरी पाउनु मैले पनि अत्याचार गर्छ। दिनहुँ मुटु जलाउँछ, आगो ताक्छ जान्छ, आगो ताप्छ जान्छ, म कसरी सम्झ्यौँ उसले मलाई प्यार गर्छ। दिनहुँ मुटु जलाउँछ आगो ताप्छ जान्छ, म कसरी सम्झ्यौँ उसले मलाई प्यार गर्छ। जहाँ आफ्नै बाउले छोरीको शिकार गर्छ, थाहा कसरी पाउनु मैले पनि अत्याचार गर्छ। छोरो हात पाउ थाम्ने बुढी आमालाई नि, छोरा हात पाउ थाम्ने बुढी आमालाई नि वृद्धाश्रममा पठाउँछ, कस्तो समार गर्छ। छोरो बाउले छोरीको शिकार गर्छ। सुन्दा पनि बहुत अचम्मै लाग्छन् यस्ता घटना, सुन्दा पनि बहुत अचम्मै लाग्छन्। पिउनेले स्वास्थ्यमा, पिउनले गर्छ, पिउनले स्वास्थ्यमा उपचार बारम्बार गर्छ, वृद्धाश्रम पठाउँछ, कस्तो सम्मार गर्छ। शत्रु कति ज्ञानी वफादार मलाई पार गर्छ, थाहा कसरी पाउनु मैले पनि अत्याचार गर्छ। दिपेश शर्मा सरले पठाउनु भएको, दिपेश समर्पण ठेगाना सुदूरपश्चिम बाजुराबाट पठाउनु भएको यो निकै नै सुन्दर गजल थियो। दिनहुँ मुटु जलाउँछ आगो ताप्छ जान्छ, म कसरी सम्झ्यौँ उसले मलाई प्यार गर्छ। यहाँ प्यार गर्छौँ भन्छौँ, सम्मान गर्छौँ भन्छौँ, तर प्रेमीले प्रेमीलाई मुटु जलाउँछन्, छोराछोरीले बाबुआमालाई वृद्धाश्रम पठाउँछन्। यो कस्तो देश हो जहाँ पियनले पनि एउटा स्वास्थ्य चौकी चलाउँछन् भन्दै यस्ता भावहरू व्यक्त गर्नुभएको यो गजलको लागि धेरै धेरै धन्यवाद। आगामी बसाइमा पनि हजुरको रचना वाचन गर्ने सुअवसर मिलिरहोस् भन्न चाहन्छु। हजुरहरूको कल अप्सन्स आएको छ, मैले एप्रुभ गरिरहेको छु, तर जोडिन सफल भइरहेकै छैन। नेटमा प्रब्लम पनि छ कि मेरो आवाजमा त्यस्तो समस्या आएको छ कि एकचोटि भनिदिनु होला है, कस्तो भइरहेको छ कार्यक्रम कमेन्ट सेक्सनमा हजुरहरूले जानकारी दिनु होला है। यतिखेर धनेश्वर ठाकुर सरको एउटा कविता आएको छ। धनेश्वर ठाकुर सरको कवितालाई मैले वाचन गर्न चाहेँ यो विषयमा। काकालाई चिठी शीर्षकमा आएको यो कविता यसरी सुरु हुन्छ। काका तिमी त सन्चै छौ होला, काका तिमी त सन्चै छौ होला, तर हामीहरू प्रवासमा कसरी जीवनयापन गरेको छु तिमीलाई थाहा छैन होला। यो कोरोना भाइरसका कारण हामीहरू प्रदेशमा दुखी छौँ, किनकि यस्तो घडीमा हामी आफ्नो देशमा आफ्नो घर फिल्मी फ्यामिलीसँग बस्नुपर्ने हो। तर के दिएछौ र क्वारेन्टाइन बस्ने होटलको भाडा यति महँगो गरेछौ कि। नमन दाजु, यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक हार्दिक नमन पनि। के छ खबर?
विनोद दाजु, मेरो यो आवाज कस्तो आएको छ एकचोटि जानकारी गराउनु न, म त्यसकै लागि जोडेको हजुरलाई। यो भन्दै
आवाज पनि राम्रो छ,
एकचोटि गर्नुहोस् त।
आवाज एकदम आवाज पनि राम्रो छ। अनि बिचमा पनि अहिले चाहिँ ठ्याक्कसितले आएको पनि छ लाइभ होइन। अनि उपस्थित सम्पूर्णलाई हार्दिक हार्दिक साहित्यिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म विनोद विवश, डियर कल्याण साहित्य प्रतिष्ठानको व्यवस्थापक, र म एउटा गजल वाचन गर्न गइरहेको छु। यो गजल कस्तो हुन्छ जस्ताको तस्तै सुनेर प्रतिक्रिया दिनुहोला। मनमा जे छ ओठ खोलेपछि सत्य बोल्नुपर्छ, मनमा जे छ ओठ खोलेपछि सत्य बोल्नुपर्छ, कालो धब्बा दिलभित्रै नराखी मन खोल्नुपर्छ। मनमा जे छ ओठ खोलेपछि सत्य बोल्नुपर्छ, कालो धब्बा दिलभित्र नराखी मन खोल्न पर्यो। हरियो घाँस देखे पशु खोलेर चराउने गोठालाहरू, हत्केला फुट्ने गरी घाँस हुर्काउन मल घोल्न पर्छ। कालो धब्बा दिलभित्र नराखी मन खोल्न पर्छ। कोही आहारा निल्दा हर्षले झार्छन् गोहीका आँसु, परजीवी बनी खुब चुस्ने किराहरू पोल्न पर्छ। हत्केला फुट्ने गरी घाँस हुर्काउन मलजल घोल्नु पर्छ।
वैद्य बा मलाई खाली पेट निदाउने जडीबुटी दिनु, यही पापी पेट भर्न इज्जत लुटाई पाउ मोल्नुपर्छ। परजीवी बनी खुन चुस्ने किराहरूलाई पोल्न पर्छ। निर्दो देखेर मुखिया साहेब हुकुम चलाउने गर्छन्, निर्दो देखेर मुखिया साहेब हुकुम चलाउने गर्छन्, जुर्मुराई उठेर सामन्ती शासन बिथोल्न पर्छ, जुर्मुराई उठेर सामन्ती शासन बिथोल्न पर्छ। सम्पूर्णलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु र मैले एउटा हरि शर्मा सरको गजल प्रेषित गरेको छु र तपाईँहरू धेरैभन्दा धेरै स्रष्टा सर्जक जति पनि उपस्थित हुनुभएको छ धेरैभन्दा धेरै सेयर गरिदिनु हुन भनेर विनम्र अनुरोध गर्न चाहन्छु। म एकदम गर्मीको माहौलमा धेरै नै भएको कारणले जस्ताको जस्तै कल आएको भएर मैले उपस्थित जनाएको मात्रै हो। अहिले छुटिन चाहन्छु। कार्यक्रम भव्य होस्, म अन्तिमसम्म कार्यक्रममा म साथै रहनेछु भन्दै अहिले छुटिन चाहन्छु।
हवस्, शुभरात्रि। विनोद दाजुलाई मैले जोडेको थिएँ यतिखेर। हजुरहरूको कल आउँछ तर मैले जोड्दाखेरि किन कल अप्सन्स जोडिरहेकै छैन, कनेक्टिङ पनि भइरहेकै छैन, सायद केही समस्या पो हो कि। हजुरहरूले आफ्नो रचनाहरू पठाउनुहोला, म अवश्य पनि वाचन गर्नेछु। हेरौँ, सकेसम्म म हजुरहरूलाई जोड्ने पनि छु। यतिखेर मैले धनेश्वर ठाकुर सरको एउटा कविता वाचन गर्दै थिएँ। यो कवितालाई मैले सुरुवातै वाचन गर्न चाहेँ। काकालाई चिठी। काका, तिमी त सन्चै छौ होला, तर हामीहरू प्रवासमा कसरी जीवनयापन गरेको छु। तिमी हामीहरू प्रदेशमा दुखी छौँ, किनकि यस्तो घडीमा हामी आफ्नो देशमा आफ्नो घर फ्यामिलीसँग बस्नुपर्ने हो। तर के गर्ने काका, तिमीले त चार्टर फ्लाइटको भाडा यति महँगो तोकिदिएका छौ र क्वारेन्टाइनमा बस्ने होटलको भाडा यति महँगो गरेछौ कि हामी जस्ता धेरै तिम्रा भतिजहरू विदेश बास्न बाध्य भएर दिनरात तडपिरहेछौँ। काका, तिमीलाई अलिकति दया धर्म छ भने ती फ्लाइटका भाडा कम गरे राम्रो हुन्थ्यो नि, ती होटलको क्वारेन्टाइनको रेट कम गरे हुन्थ्यो नि। काका, हुन त धेरै गुनासाहरू छन् तर तिमीलाई धेरै भन्न चाहन्न। कार्यक्रममा
बिके माकजु भक्तबाट बहिनी, मेरो कविताको शीर्षक छ भुल।
आराम हुनुहुन्छ? अवश्य सुरु गर्नुहोला।
केही तिम्रो भुल, केही मेरो भुल, मैले तिमीलाई बोलाउनु भुल, तिमी आउनु भुल, आलिङ्गनमा बाँधिएर यौवन साट्नु तिम्रो भुल, मेरो भुल। मैले दाक्नु हुँदैन थियो, तिमी आउनु हुँदैन थियो, मैले दाक्नु, तिमी आउनु, म तिमीमा समाहित हुनु, तिमी ममा समाहित हुनु, रासलीलामा रम्नु, त्यो नै हामी दुवैको भुल। एक महिनामा भन्यौ रजस्वला रोकियो, मैले हाँसोमा उडाएँ, त्यो मेरो। फेरि अर्को महिनामा भन्यौ गर्भवती भएँ, म छाँगाबाट खसेँ, झस्केँ, आफूले आफैलाई धिकारेँ, अहो गरिएछ कत्रो ठुलो भुल। तिमी समाजसँग डरायौ, मेरो सामु बलिन्द्र सुधारा बहायौ, रोयौ, धेरै धेरै रोयौ, भक्कानो हालेर रोयौ, मसँग छुटिएर गयौ, इज्जतको खातिर झुन्डियौ, देहत्याग गर्यौ, भुल गर्ने म र तिमी, तर स्वीकार्यौ एक्लै भुल। तिमी मर्यौ सायद आकाशको तारा, म बारम्बार मरिरहेछु, पश्चातापमा जलिरहेछु, तिमी त धरतीमा म बहुलाएको छु, मैले पनि स्वीकारेको छु भुल, म बहुलाएको छु, मैले पनि स्वीकारेको छु भुल। धन्यवाद।
तिमी समाजसँग डरायो, मेरो सामु भक्कानियो, भुल गर्ने हामी दुवैजना, तर भुल तिमी एक्लैले स्वीकार्यो। निकै नै मार्मिक कविता थियो यो, निकै मार्मिक कविता। त्यस्तै मार्मिक वाचनको लागि धेरै धेरै धन्यवाद। हामी बसेर पनि हजुरसँग जोडिन पाउँछौँ भन्ने अपेक्षा राख्दै आजको बस्नेबाट छुटिन्छौँ है त।
हस्त बहिनी, नमस्कार, शुभरात्रि।
हवस्, शुभरात्रि।
बिके मकाजु दाजु आउनुभएको थियो झखेलबाट। यो कविता आधामा पुगेको थियो। काका, हुन त धेरै गुनासाहरू छन्, तर तिमीलाई धेरै भन्न चाहन्न। पहिला तिमीले विदेशमा फसेका भतिजहरूको उद्धार गरिदेऊ भन्दै विद्या चाहन्छौ। धनेश्वर ठाकुर धनुषाधाम 4 लक्ष्मीपुर हार मरुभूमि देश दोहा कतारबाट धनुष सरले मार्मिक कविता उपलब्ध गराउनु भएको थियो। विदेशमा अल्झिनु पर्ने छोराहरूको पीडा, भतिजहरूको पीडालाई उहाँले जोड्नु भएको थियो आफ्नो कविता मार्फत। यो निकै नै सुन्दर कविताको लागि धेरै धेरै धन्यवाद यहाँलाई। आगामी वर्षमा पनि यहाँको यस्तै सुन्दर रचनाहरू वाचन बहिनी भन्दै हुनुहुन्छ। नमन गर्न चाहे यहाँलाई कार्यक्रममा स्वागत छ। यतिखेर असीम विश्वकर्मा सरलाई मैले जोड्ने प्रयास गरिरहेको छु। सर नमस्कार, हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार मिस, एकदम आरामै छु।
आराम हुनुहुन्छ?
तपाईँ?
म पनि एकदमै आरामै छु। आजको लागि के कोसेली लिएर आउनु भएको छ हजुरले?
म एउटा गजल सुनाउँछु मिस, अनि
हेलो, असीम सर हुनुहुन्थ्यो, उहाँको नेटको प्रब्लमले गर्दाखेरि उहाँ गइसक्नु भएको छ। यतिखेर शङ्कर आचार्य सरको एउटा गजल देखिरहेको छु मैले भनेर पठाउनु भएको छ। हेरौँ यो कसरी। नमन हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार नमस्कार। सम्पूर्ण साहित्यिक पारखी मनहरूलाई पनि साहित्यिक अभिवादन टक्र्याउन चाहे।
आराम हुनुहुन्छ?
ठिक छ, हजुरको के छ?
मेरो पनि एकदमै आरामै छु। म पनि आजको लागि के कोसेली लिएर आउनु भएको छ यहाँले?
म गजल ल्याएर आएको छु, भर्खर भर्खर कलम चलाउन थालेको। मेरो नाम चाहिँ दिपेश समर्पण, घर चाहिँ मेरो सुदूरपश्चिम बाजुरा। म एउटा गजल प्रस्तुत गर्छु, भर्खर भर्खर कलम चलाउन लागेको, केही गल्ती होला नि स्वीकार्नुहुनेछ भन्ने आश गरेको छु।
अवश्य सुरु गर्नुहोला।
सुरु गरेँ। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। जरुरी यो छैन, जरुरी यो छैन सबै तिम्रै नियममा चल्नुपर्छ। जरुरी यो छैन सबै तिम्रै नियममा चल्नुपर्छ। सरकार यो गणतन्त्र हो, अब सोच बदल्नुपर्छ। जरुरी यो छैन सबै तिम्रै नियममा चल्नुपर्छ। प्रगति गर्न त्यति गाह्रो छैन हाम्रो नेपालमा, प्रगति गर्न त्यति गाह्रो छैन हाम्रो नेपालमा, केवल पछाडिबाट आएर मात्र धकल्नुपर्छ। सरकार यो गणतन्त्र हो, अब सोच बदल्नुपर्छ। कमरेडका बन्दुक मानी खिया लागेछन्, कमरेडका बन्दुक मानी खिया लागेछन्, हतियार तिखार न त नेताका पाउ मल्नुपर्छ। सरकार यो गणतन्त्र हो, अब सोच बदल्नुपर्छ। म जस्ता साना मान्छे कहीँ कतै नअट्ने रहेछौँ, म जस्ता साना मान्छे कहीँ कतै नअट्ने रहेछौँ, स्वाभाविक चामलबाट पनि कनिका निफल्नुपर्छ। जरुरी यो छैन सबै तिम्रै नियममा चल्नुपर्छ। सरकार यो गणतन्त्र हो, अब सोच बदल्नुपर्छ। म रातो तातो सूर्यको डल्लो जस्तै हुँ साहेब, म रातो तातो सूर्यको डल्लो जस्तै हुँ साहेब। अन्तिम शेर हो। म रातो तातो सूर्यको डल्लो जस्तै हुँ साहेब, अरूलाई उज्यालो दिन पनि आफू जल्नुपर्छ। सरकार यो गणतन्त्र हो, अब सोच बदल्नुपर्छ। हस्, धन्यवाद।
म रातो तातो सूर्यको डल्ला जस्तै हुँ साहेब, अरूलाई उज्यालो दिन मैले जल्नुपर्छ। निकै नै मार्मिक भाग बोकेको यो शेर थियो। सबै शेरहरू उत्तिकै उत्कृष्ट थिए। निकै नै सुन्दर गजल, त्यस्तै सुन्दर वाचनको लागि धेरै धेरै धन्यवाद। भर्खर भर्खर कलम चलाएको भन्दै हुनुहुन्थ्यो, तर पनि हजुरको कलम एकदमै सशक्त छ। आगामी बसाइमा थप सफलताको कामना गर्दै फेरि पनि जोडिन्छौँ भन्ने अपेक्षा राख्दै आजको बसाइबाट छुटिन्छौँ है।
हस्, आभार छु यो स्थान दिनुभएकोमा। यस साहित्य समाजप्रति म निकै नै आभार छु।
हवस्, शुभरात्रि।
हस् हस् हजुर, सबै यहाँ सम्पूर्ण साहित्य पारखी मनहरूलाई शुभरात्रि र हजुरलाई पनि शुभरात्रि।
उहाँ हुनुहुन्थ्यो दिपेश समर्पण सर आउनुभएको थियो। यतिखेर मैले हेर्दैछु कतिसम्म जोड्नेछु भनेर प्रयास गर्दैछु।
शङ्कर आचार्य सरले गजल गीत शैली भनेर पठाउनु भएको छ शङ्कर सरले। हेरौँ। नमन हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार,
आराम हुनुहुन्छ?
धन्यवाद,
आजको लागि के कोसेली लिएर आउनुभयो?
हार्दिक धन्यवाद जोडिन पाएँ हजुरलाई सर्वप्रथम हार्दिक धन्यवाद। साहित्य हेरेर बसिरहने साहित्य अनुरागीहरूमा सम्पूर्णलाई हार्दिक नमन। यहाँहरूमा आज एउटा बहर गजलै लिएर उपस्थित भएको छु। प्रायः जसो बहरमै, बहर होइन गजल चाहिँ कोर्ने गर्छु। एउटा बहर गजल सुनाउने जमर्को गरेँ, के कस्तो हुन्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिएर सल्लाह सुझाव दिनुहुने हुनेछ भन्ने पनि आशाका साथ गजल सुरु गरेँ। गजल छ बहर कामिल मुसद्दस सालिम, के कस्तो हुन्छ स्वीकार्नु होला। यो कामिल मुसद्दस सालिम। नव जोडीको नव प्रीतको शुभकामना, नव जोडीको नव प्रीतको शुभकामना, सुखी घर बनोस् मनमितको शुभकामना, नव जोडीको नव प्रीतको शुभकामना, सुखी घर बनोस् मनमितको शुभकामना। मुटुको कुना यही श्वासमा भए नि तिमी, मुटुको कुना यही श्वासमा भए नि तिमी, तिमीलाई वर मनोनीतको शुभकामना, सुखी घर बनोस् मनमितको शुभकामना। They they देउता मेरो आयु नै प्रियलाई हो, they they देउता मेरो आयु नै प्रियलाई हो, मेरो यो उमेर नव जोडीको नव प्रीतको शुभकामना, सुखी घर बनोस् मनामितको शुभकामना। नरोई बसे तिमी अन्मिदा खुसी देखेर, नरोई बसे तिमी अन्मिदा खुसी देखेर, शुभ कार्यमा सुशोभितको शुभकामना, नव जोडीको नव प्रीतको शुभकामना, सुखी घर बनोस् मनामितको शुभकामना। न त मन दुखोस् न परोस् रुनै पुरा जिन्दगी, न त मन दुखोस् न परोस् रुनै पुरा जिन्दगी, मेरो हारमा दिए जितको शुभकामना, नव जोडीको नव प्रीतको शुभकामना, सुखी घर बनोस् मनामितको शुभकामना। नमन गरे, धन्यवाद।
तिमीलाई मनोनीतको शुभकामना। निकै नै माधुर्य वाचन थियो हजुरको, सुन्दा सुन्दा मन्त्रमुग्ध भएँ म।
बहुत मिठो।
निकै नै शब्दहरू जति बयान गरौँ त्यति नै नथाकिने शब्दहरू थिए। यो उत्कृष्ट शब्द संयोजन, यो उत्कृष्ट गजल वाचनको लागि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी बसाइमा पनि हजुरसँग जोडिन पाउनेछौँ भन्ने आशा राख्दै आजको बसाइबाट छुटिन चाहन्छौँ है।
हस्, धन्यवाद। कमेन्ट गर्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा पनि मेरो एकमुष्ट हार्दिक नमन। यहाँहरूको हौसला माया सधैँ पाइरहँ, यहाँसँग जोडिन पनि सधैँ अवसर मिलिरहोस् भन्दै ओझेल पर्न चाहे। शुभरात्रि, शुभ पल। धन्यवाद।
हवस्, निकै नै सुन्दर गजल वाचन गरेर, भर्खरै गजल वाचन गरेर गइसक्नु भएको छ। यतिखेर शङ्कर आचार्य सरलाई मैले एकपटक जोड्ने प्रयास गरिरहेको छु। उहाँको यो गीत शैलीमा भन्दै हुनुहुन्छ, मलाई यो बहरमा, छन्दमा, शैलीमा वाचन गर्न आउँदैन, म सिक्दैछु, भर्खर भर्खरै सिक्दै गरेको हो। गोविन्द नागिरा सर आउनुभएको छ, नमन गर्न चाहे यहाँलाई कार्यक्रममा स्वागत छ। यो बसाइमा मैले शङ्कर आचार्य सरलाई जोड्ने प्रयास गरिरहेको छु। हेरौँ उहाँ क्यामेरामा हुनुहुन्छ भने म जोड्नेछु उहाँलाई। मैले यतिखेर क्यामेरामा देखिरहेको छैन, केही समयपछि देखेँ भने अवश्य म जोड्नेछु। हजुरको यो गजललाई मैले जसरी होला है त, यहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। तिमी मेरो कलेजीमा बसेको प्यारो मान्छे हो, तिमी मेरो कलेजीमा बसेको प्यारो मान्छे हो, अनि म तिम्रै प्यारले डसेको प्यारो मान्छे हो। तिमी मेरो कलेजोमा बसेको प्यारो मान्छे हो। अरू भुले पनि तिमी म कहाँ भुल्न सक्छु र, अरू भुले पनि तिमी म कहाँ भुल्न, ती प्यारा हातले छुरी धसेको प्यारो मान्छे हो। तिमी मेरो कलेजोमा बसेको प्यारो मान्छे हो, अनि म तिम्रै प्यारले डसेको प्यारो मान्छे हो। हिजो तिम्रो अभावमा, हिजो तिमी अभावमा त्यो र पो सङ्गी भयौ, हिजो तिमी अभावमा त्यो र पो सङ्गी भयौ, आज त द्रव्य मोहले कसैको प्यारो मान्छे हो। हिजो तिमी अभावमा त्यो र पो सङ्गी भयो, आज त द्रव्य मोहले कसैको प्यारो मान्छे हो। ती प्यारा हातले छुरी धसेको प्यारो मान्छे हो, अनि म तिम्रै प्यारले डसेको प्यारो मान्छे हो। घाउ र चोट कति छन्, घाउ र चोट छन् कति छाती चिरी हेर मेरो, घाउ र चोट छन् कति छाती चिरी हेर मेरो, नजरको डिलबाट त्यो खसेको प्यारो मान्छे हो, नजरको डिलबाट त्यो खसेको प्यारो मान्छे हो। आज त द्रव्य मोहले कसैको प्यारो मान्छे हो, ती प्यारा हातले छुरी खसेको प्यारो मान्छे हो। आधी हुरी तुफान झैँ तिमी आएसी दिलमा, आधी हुरी तुफान झैँ तिमी आएसी दिलमा, जलेर आत्मा खरानी खसेको प्यारो मान्छे हो। आधी हुरी तुफान झैँ तिमी आएसी दिलमा, जलेर आत्मा खरानी खसेको प्यारो मान्छे हो। नजरको डिलबाट त्यो खसेको प्यारो मान्छे हो, आज त द्रव्य मोहले खसेको प्यारो मान्छे हो। वीरेन्द्रनगर सुर्खेतबाट सरले पठाउनु भएको गजल थियो। शङ्कर प्रसाद आचार्य सरले पठाउनु भएको निकै नै सुन्दर गजल थियो। यो गजलको लागि धेरै धेरै धन्यवाद यहाँलाई। लक्ष्मी श्रेष्ठ दाजुलाई देखिरहेको छु, नमन गर्न चाहे यहाँलाई कार्यक्रममा स्वागत छ। खुसीको पल सरले एउटा गजल पठाउनु भएको छ, यो गजललाई मैले वाचन गर्न चाहे। नमन हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, सन्ध्याकालीन साहित्यिक नमन सबै साहित्यिक मनहरूमा।
अनि के छ सागर सरको खबर, आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु हजुर। हजुरको के छ?
म पनि आरामै छु। हामी अघिल्लो बसाइमा पनि जोडेका थियौँ जस्तो लागिरहेको छ। आजको लागि के कोसेली लिएर आउनु भएको छ यहाँले?
म चाहिँ एउटा गजल भन्दा पनि यसलाई चार मिश्राको नामले म भन्छु है।
अवश्य सुरु गर्नुहोला।
नमस्ते, म अस्ति मैले मेरो परिचय चाहिँ दिइनँ होइन।
हजुर।
मेरो आजको रचना चाहिँ यस्तो रहेको छ। स्वतन्त्रता चाहनेले नै सुँगालाई पिंजडामा बन्दी बनाउँछन्। स्वतन्त्रता चाहनेले नै पिंजडामा सुँगालाई बन्दी बनाउँछन्। देश विकास गर्न पठाएकाले नै आर्थिक मन्दी बनाउँछन्। स्वतन्त्रता चाहनेले नै सुँगालाई पिंजडामा बन्दी बनाउँछन्। देश विकास गर्न पठाएकाले नै आर्थिक मन्दी बनाउँछन्। एउटा कुराबाट धेरै फाइदा लिने जमाना आएछ। एउटा कुराबाट धेरै फाइदा लिने कुरा जमाना आएछ। कलियुगमा त्यही साँडे जोत्छन्, त्यसैलाई नन्दी बनाउँछन्। स्वतन्त्रता चाहनेले नै सुँगालाई पिंजडामा बन्दी बनाउँछन्। कुकुरलाई सडकमा दिशा गराएर, कुकुरलाई सडकमा दिशा गराएर सरकारलाई दोष दिने देश हो मेरो। कुकुरलाई सडकमा दिशा गराएर सरकारलाई दोष दिने देश हो मेरो। जनताले जानी जानी सडक गल्लीहरू गन्दी बनाउँछन्। जसले झगडा र काटमारको परिणाम बुझेको हुन्छ, जसले झगडा र काटमारको परिणाम बुझेको हुन्छ, हिंसा रोक्न खोज्छन्, शान्तिको सन्धि बनाउँछन्। स्वतन्त्रता चाहनेले नै सुँगालाई पिंजडामा बन्दी बनाउँछन्। देश विकास गर्न पठाएकाले नि आर्थिक मन्दी बनाउँछन्। धन्यवाद।
वाह, स्वतन्त्रता चाहनेले नै सुगालाई पिजडाको बन्दी बनाउँछन्, देश विकास गर्न पठाउनेले नै आर्थिक मन्दी बनाउँछन्। निकै नै यो सामाजिक परिवेशलाई उछान गरेको गजल थियो, सुन्दा निकै नै आनन्द आयो। यो सुन्दर गजल अनि सुन्दर वाचनको लागि धेरै धेरै धन्यवाद। आगामी बसाइमा पनि जोडिन पाउँछौँ भन्ने अपेक्षा राख्दै आजको बसाइबाट छुटिन्छौँ है त।
धेरै धेरै धन्यवाद सबैजनालाई है।
हवस्, शुभरात्रि। सागर सर आउनुभएको थियो, निकै नै सुन्दर गजल वाचन गरेर गइसक्नु भएको छ। यति नमन गर्न चाहे, यतिखेर मैले यहाँलाई नै जोडेको छु। नमन गरेँ दाजु, स्वागत छ यहाँलाई कार्यक्रममा।
बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटहरूमा फुलको थुङ्गाको पनि साहित्यिक अभिवादन। धेरै दिन पछाडि एकदमै ठिक छ बहिनी, धेरै दिन पछाडि बहिनीलाई पर्दामा देख्न पाइएछ।
आराम हुनुहुन्छ हजुर? हजुरसँग धेरै दिन पछाडि जोडिन पाएँ, मलाई पनि एकदमै खुसी लागेको छ। कि कसैले लिएर आउनु भएको छ हजुरले आज?
बहिनी म एउटा गजल चाहिँ सुनाउने छु, बाँकी गजल भएको।
हवस्, सुरु गर्नुहोला।
आँसु हो म तल खसे तिमीले बुझ्नुपर्छ, आँसु हो म तल खसे तिमीले बुझ्नुपर्छ, तिम्रै परेलीमा बसे तिमीले बुझ्नुपर्छ। आँसु हो म तल खसे तिमीले बुझ्नुपर्छ, तिम्रै परेलीमा बसे तिमीले बुझ्नुपर्छ। आउन हत्केलीमा गुलाब मुस्कुरायो, आउन हत्केलीमा गुलाब मुस्कुरायो, मैले त कम्मर कसे तिमीले बुझ्नुपर्छ, तिम्रै परेलीमा बसे तिमीले बुझ्नुपर्छ। तिम्रो घृणामा खासै दम देखिन प्रिया, खासै दम देखिन प्रिया तिम्रो घृणामा, खासै दम देखिन प्रिया तिम्रो घृणामा, झुकाव कममा फसे तिमीले बुझ्नुपर्छ, मैले त कम्मर कसे तिमीले बुझ्नुपर्छ। मध्यरात मिठा हुन्थे हाम्रा कुराकानी, मिठा हुन्थे कुराकानी मध्यरात, मिठा हुन्थे कुराकानी मध्यरात, तिम्रा लाली ओठ डसे तिमीले बुझ्नुपर्छ, झुकाव कममा फसे तिमीले बुझ्नुपर्छ। उसै त कति सुन्दर यो फुलको ढुङ्गा, त्यो बुढो अवस्थामा के सुन्दर होइन्थ्यो है, भावना भएछ। उसै त कति सुन्दर यो फुलको ढुङ्गा, लाली पाउडर घसे तिमीले बुझ्नुपर्छ, तिम्रा लाली ओठ डसे तिमीले बुझ्नुपर्छ, झुकाव कममा फसे तिमीले बुझ्नुपर्छ, आँसु हो म तल खसे तिमीले बुझ्नुपर्छ, तिम्रै परेलीमा बसे तिमीले बुझ्नुपर्छ, तिमीले बुझ्नुपर्छ। धन्यवाद बहिनी।
उसै त कति सुन्दर यो फुलको थुङ्गा, लाली पाउडर घाँसे तिमीले बुझ्नुपर्छ, पक्कै बुझ्नुपर्छ, मायाको भाषा बुझ्नुपर्छ, तिमीले नबुझे कसले बुझ्ने। निकै नै प्रेमिल गजल थियो। यो प्रेमिल गजलको लागि, त्यस्तै सुन्दर वाचनको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हजुरका सबै गजलहरू हेर्दै गर्छु म, निकै नै सुन्दर गजलहरू लेख्ने गर्नुहुन्छ। आगामी बसाइमा पनि हजुरसँग जोडिन पाउनेछु भन्ने अपेक्षा राख्दै आजको बसाइबाट छुटिन्छौँ है त।
हस् हस्, मलाई जोडिदिनु भएकोमा धेरै धेरै आभारी छु बहिनीप्रति। साथै सधैँ बहिनीको शालीन प्रस्तुति हुन्छ, यो प्रस्तुति सधैँ रहिरहोस्। मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण मनमुटुहरूमा हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
हवस्, शुभरात्रि। लुसन फुलको थुङ्गा दाजु आउनु भएको थियो, उहाँलाई आफ्नो गजल सुनाएर जानु भइसकेको छ। गोविन्द नागिला सरले मिल्छ भने हामीलाई पनि जोडिदिनु होला प्लिज भन्दै हुनुहुन्छ। कल अप्सन्समा हजुरलाई देखाएको छ, मैले जोडेको पनि छु, हेरौँ कतिका सफल हुनेछु। No answer from live video guest भन्दैछ है, हजुरलाई जोड्न खोजेको हो तर हजुरले एन्सर गर्नुभएको छैन भन्दैछ त यता। हेरौँ है त, फेरि पनि प्रयास गरिरहेको छु। यतिखेर लक्ष्मी श्रेष्ठ कार्यक्रममा स्वागत छ। लक्ष्मी श्रेष्ठ दाजु नमन गरे यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार बहिनी, नमन, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु। जोडिदिनु भयो,
हामी आज पनि जोडिन सफल भएको छौँ। के कसरी लिएर आउनु भएको छ हजुरले?
धेरै धेरै आभारी छु। मैले गजलै लिएर आएको छु। आउनु त कति विधामा गजल लेख्ने खालको मान्छे होइन, तरै पनि अब हेरेर सुनेर बसिदिनु हुने सम्पूर्ण सर्जक साथीहरूलाई मेरो रचनामाथि चाहिँ अब राम्रो नराम्रो भनी छुट्याइदिनु हुन अनुरोध गर्दै म सिर्जनातिर जान्छु।
हवस्, सुरु गर्नुहोला।
त्योभन्दा पहिला म नेपालको सुदूर पूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिर्तामोडबाट लक्ष्मी श्रेष्ठ। गजलको यसरी सुरु हुन्छ। तिमी नै छैनौ समीपमा मैले हाँसेर के गर्नु, तिमी नै छैनौ समीपमा मैले हाँसेर के गर्नु, मैले हाँसेर के गर्नु, तिमी नै छैनौ समीपमा मैले हाँसेर के गर्नु, म गएर मञ्चमाथि एक्लै नाचेर के गर्नु, म गएर मञ्चमाथि एक्लै नाचेर के गर्नु, तिमी नै छैनौ समीपमा मैले हाँसेर के गर्नु। जसको प्रस्तुति बुलन्दको थियो, जसको प्रस्तुति बुलन्दको थियो तर धोका दिइन्, तर धोका दिइन्, जसको प्रस्तुति बुलन्दको थियो तर धोका दिइन्, तिमीले बेइमानी गर्यौ टिकट छापेर के गर्नु, तिमीले बेइमानी गर्यौ टिकट छापेर के गर्नु, म गएर मञ्चमाथि एक्लै नाचेर के गर्नु। धोका दिन पनि सीमा हुन्छ, धोका दिन पनि सीमा हुन्छ, तिमीले त्यो बुझिनौ, तिमीले त्यो बुझिनौ, धोका दिन पनि सीमा हुन्छ, तिमीले त्यो बुझिनौ, नर्तकीले अच्छाले तोडी स्टेज बाँडेर के गरौँ, नर्तकीले अच्छाले तोडी स्टेज बाँडेर के गर्नु, तिमीले बेइमानी गर्यौ टिकट छापेर के गर्नु, तिमी नै छैनौ समीप मैले हाँसेर के गर्नु। मौका पार्यौ आज तिमीले, मौका पार्यौ आज तिमीले मलाई एक्लै बनायौ, मौका पार्यौ आज तिमीले मलाई एक्लै बनायौ, उनी नै आइनन् त त्यो पोस्टर टाँगेर के गर्नु, उनी नै आइनन् त त्यो पोस्टर टाँगेर के गर्नु, मौका पार्यौ आज तिमीले मलाई एक्लै बनायौ, उनी नै आइनन् त त्यो पोस्टर टाँगेर के गर्नु, नर्तकीले अच्छाले तोडी स्टेज बनाएर के गर्नु, तिमी नै छैनौ समीपमा मैले हाँसेर के गर्नु। तिम्रा दुस्साहसले गर्दा सारा दर्शक भाँडिए, मक्तामा छु, तिम्रा दुस्साहसले गर्दा सारा दर्शक भाँडिए, तिमी नै आएनौ त मैले मात्र जानेर के गर्नु, तिम्रा दुस्साहसले गर्दा सारा दर्शक भाँडिए, सारा दर्शक भाँडिए, तिम्रा दुस्साहसले गर्दा सारा दर्शक भाँडिए, तिमी नै आएनौ त मैले मात्र जानेर के गर्नु, म गएर मञ्चमाथि एक्लै नाचेर के गर्नु, तिमी नै छैनौ समीपमा मैले हाँसेर के गर्नु, तिमी नै छैनौ समीपमा मैले हाँसेर के गर्नु, म गएर मञ्चमाथि एक्लै नाचेर के गर्नु, म गएर मञ्चमाथि एक्लै नाचेर के गर्नु। धन्यवाद।
वाह, तिमी नै छैनौ समीपमा मैले हाँसेर के गर्नु, म गएर मञ्चमाथि एक्लै नाचेर के गर्नु, समीपमा तिमी नभएपछि म एक्लै किन हाँस्नु भन्दै हुनुहुन्छ दाजु।
उनी नभए पनि बाँकी अरूको लागि त पक्कै हाँस्नुहुन्छ, हाँसिरहनु होला भन्न चाहन्छु। यो निकै नै सुन्दर गजलको लागि धेरै धेरै धन्यवाद। आगामी बसाइमा पनि फेरि जोडिने अपेक्षा राख्दै आजको बसाइबाट छुट्टिन्छौँ है त।
हस् हस्, धन्यवाद बहिनी। म जोडिदिनु सृजना
हवस्,
गर्न पाएँ। अब शुभरात्रि।
शुभरात्रि। सिस्टर दाजु हुनुहुन्थ्यो। यतिखेर कल अप्सन्समा आउनु भएको छ। मैले जोड्ने प्रयास पनि गरेकै हो, तर म अनलाइनमै छु त कसरी जोडिन सकिनँ भन्दै हुनुहुन्छ। यहाँ गोविन्द नागिला सरको यो कमेन्टमा पढिरहेको छु। मैले निकै नै प्रयास गरेको हो सर, झुट बोलेको होइन। मैले प्रयास गर्दा गर्दै पनि सफल भइरहेकै छैन। हजुरलाई कल अप्सन्समा जोडिन देखिरहेकै छैन। हजुर रिक्वेस्ट गर्नुहोला, रिक्वेस्टमा पनि हजुरलाई देखिरहेकै छैन। यति चाहिँ गजलकारलाई गजलको माला लगाइदिउँ, गजलकारलाई गजलको माला लगाइदिउँ, किसानीलाई फलको माला लगाइदिउँ, गजलकारलाई गजलको माला लगाइदिउँ। चुडिएको थोत्रा थात्री धागोमा गाँसेर, चुडिएको थोत्रा थात्री धागोमा गाँसेर भ्रष्टाचारीलाई चप्पलको माला लगाइदिउँ। चुडिएको थोत्रा थात्री धागोमा गाँसेर भ्रष्टाचारीलाई चप्पलको माला लगाइदिउँ, किसानीलाई फलको माला लगाइदिउँ। तपाई हामी मिलेर, तपाई हामी मिलेर छोरी चेली नचिन्नेलाई, तपाई हामी मिलेर छोरी चेली नचिन्नेलाई पासो बनाई सलको माला लगाइदिउँ। तपाई हामी मिलेर छोरी चेली नचिन्नेलाई पासो बनाई सलको माला लगाइदिउँ, पासो बनाई सलको माला लगाइदिउँ, भ्रष्टाचारीलाई चप्पलको माला लगाइदिउँ। दूरी कायम राख्ने बेला भट्टी धाउँछन् भने, दूरी कायम राख्ने बेला भट्टी धाउँछन् भने जडियालाई बोतलको माला लगाइदिउँ। दूरी कायम राख्ने बेला भट्टी धाउँछन् भने जडियालाई बोतलको माला लगाइदिउँ, पासो बनाई सलको माला लगाइदिउँ, भ्रष्टाचारीलाई चप्पलको माला लगाइदिउँ। लोड सेडिङ बढाउन प्रस्ताव राख्ने उहाँलाई, लोड सेडिङ बढाउन प्रस्ताव राख्ने उहाँलाई, लोड सेडिङ बढाउन प्रस्ताव राख्ने उहाँलाई फुटेको फुटबलको माला लगाइदिउँ, फुटेको फुटबलको माला लगाइदिउँ, पासो बनाई सलको माला लगाइदिउँ, भ्रष्टाचारीलाई चप्पलको माला लगाइदिउँ, गजलकारलाई गजलको माला लगाइदिउँ, किसानीलाई फलको माला लगाइदिउँ। निकै नै सुन्दर गजल थियो। राजेन्द्र पन्थ गोर्खा भट्टबेसीबाट पठाउनु भएको यो गजल थियो। निकै नै सुन्दर गजल थियो। भ्रष्टाचारीलाई चप्पलको माला लगाइदिउँ भन्दै हुनुहुन्थ्यो। गजलको लागि धेरै धेरै धन्यवाद। नमन हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धेरै गाह्रो भयो जोडिन।
धेरै प्रयास गर्दा गर्दा बल्ल सफल भए। आराम हुनुहुन्छ?
हजुर ठिक छ म्याम, ठिक छ, धन्यवाद। मलाई धेरै प्रयासका बावजुद पनि जोडेरै छाड्नुभयो, धन्यवाद त्यसको लागि। र यो कार्यक्रम
आजको लागि के कोसेली लिएर आउनुभयो?
म नर्मल्ली गजल लेख्ने र गजल नै सुनाउने गर्छु। एउटा सानो शृङ्गारिक गजल लिएर आएको छु आज। म पनि नयाँ लेख्न सिकारु मान्छे हुँ, कस्तो हुन्छ यहाँ रहनुभएका अन्य मित्रहरूले कहीँ गलत कमजोरी भयो भने सुझावको अपेक्षा राख्दछु र तपाईँको अनुमति भए सुनाउने।
हवस् सुरु गर्नुहोला। हवस् सुरु गर्नुहोला।
मेरो नाम गोविन्द नागिला, घर चाहिँ तनहुँ, हाल चाहिँ पेप्सीखोला काठमाडौँ। र मैले मेरो गजल सुरु गरेँ है त म्याम।
हवस् सुरु गर्नुहोस्।
आखिर हामी छुट्टी नै छ, आखिर हामी छुट्टी नै छ, रङ्गिन बनाऊ आजको रात। आखिर हामी छुट्टी नै छ, वर्षौँदेखि गुम्सिएका रहर पुर्याउँ आजको रात। आखिर हामी छुट्टी नै छ, रङ्गिन बनाऊ आजको रात। भोलिदेखि दुई ध्रुवका अलग अलग बिन्दु हामी, भोलिदेखि दुई ध्रुवका अलग अलग बिन्दु हामी, जोसमा होस गुमाएर मोजमै रमाऊ आजको रात। आखिर हामी छुट्टी नै छ, रङ्गिन बनाऊ आजको रात। वर्षौँदेखि गुम्सिएका रहर पुर्याउँ आजको रात। मेरो क्षितिजमा जुन देखिँदा, तिम्रो बिहान सुरु होला। मेरो क्षितिजमा जुन देखिँदा तिम्रो बिहान सुरु होला, त्यही जुन सँगै हेरी काखमै निदाउँ आजको रात। आखिर हामी छुट्टिनै छ, रङ्गीन बनाऊ आजको रात। कर्म भाग्य आफ्नो आफ्नो कहाँ पुगिन्छ थाहा छैन। कर्म भाग्य आफ्नो आफ्नो कहाँ पुगिन्छ थाहा छैन। संसार भुली प्रेमको फुल फुलाउँ आजको रात। आखिर हामी छुट्टिनै छ, रङ्गीन बनाऊ आजको रात। म मक्तामा छु। नाङ्ग्यौँ आज सर्वाङ्ग भई लाजका सीमा पार गरी, नाङ्ग्यौँ आज सर्वाङ्ग भई लाजका सीमा पार गरी, चन्द्रमानी लजाउने अवतार देखाउँ आजको रात। आखिर हामी छुट्टिनै छ, रङ्गीन बनाऊ आजको रात। वर्षौँदेखि गुम्सिएका रहर पुर्याउँ आजको रात। धन्यवाद।
आखिर हामी छुट्टी नै छ, रङ्गीन बनाऊ आजको रात, वर्षौँदेखि गुम्सिएका रहर पुऱ्याउँ आजको रात। निकै नै प्रेमी, निकै नै श्रृङ्गारिक गजल थियो, आफ्नो प्रेमीलाई भन्दै हुनुहुन्थ्यो सायद यो निकै नै श्रृङ्गारिक गजल। त्यस्तै सुन्दर वाचनको लागि धेरै धेरै धन्यवाद। आगामी बसाइमा पनि हजुरसँग जोडिन पाइनेछ, यस्तै सुन्दर गजलहरू सुन्न पाइनेछ भन्ने अपेक्षा राख्दै आजको बसाइबाट छुटिन्छौँ है त।
धन्यवाद म्याम, मलाई यो गजल वाचन गर्ने अवसर दिनुभएकोमा र सुन्ने श्रोताहरूलाई पनि धन्यवाद।
हवस्, शुभरात्रि। गोविन्द सर हुनुहुन्थ्यो, आफ्नो श्रृङ्गारिक गजल सुनाएर गइसक्नु भएको छ। सबैमा भन्दै हुनुहुन्छ, नमन गर्न चाहे यहाँलाई कार्यक्रममा स्वागत छ। यतिखेर सन्तोष पुन सरले एउटा मुक्तक होला सायद पठाउनु भएको छ, आफ्नो विधा खुलाउनु भएको छैन, कृपया विधा पनि खुलाउनु होला है। यो रचनालाई मैले वाचन गर्न चाहेँ। बुझ्नै चाहेनन् गुण बैगुन आफ्नाहरूले, बुझ्नै चाहेनन् गुण बैगुन आफ्नाहरूले, कुरै नबुझी छर्किएनन् आफ्नाहरूले, बुझ्नै चाहेनन् गुण बैगुन आफ्नाहरूले। गाउँकै पुरुषबाट म बलात्कृत भएँ, पुरुषबाट म बलात्कृत भएँ, गाउँकै पुरुषबाट म बलात्कृत भएँ, बुझ्नै चाहेनन् गुण बैगुन आफ्ना, गाउँकै पुरुषबाट म बलात्कृत भएपछि गाउँबाटै निकालेका हुन् आफ्नाहरूले, गाउँकै पुरुषबाट म बलात्कृत भएपछि गाउँबाटै निकालेका हुन् आफ्नाहरूले, बुझ्नै चाहेनन् गुण बैगुन आफ्नाहरूले, कुरै नबुझी छर्किएनन् आफ्नाहरूले। सन्तोष पुन सरले निकै नै मार्मिक मुक्तक उपलब्ध गराउनु भएको थियो। बुझ्नै चाहेनन् गुण बैगुन आफ्नाहरूले। मलाई गाउँकै पुरुषबाट बलात्कृत गराए पनि मलाई गाउँबाट निकाले, जसले गल्ती गरे उसलाई गल्तीको सजाय दिएनन्, मलाई सजाय दिए। यस्तै मार्मिक भावहरू बोकेको निकै मार्मिक मुक्तको लागि धेरै धेरै धन्यवाद। आगामी बसाइमा पनि हजुरको रचनालाई वाचन गर्ने अवसर मिलोस् भन्न चाहन्छु। यतिखेर चुडामणि दाहाल सरले दाजुले एउटा रचना पठाउनु भएको छ, फुर्सद भए वाचन गर्नु है बुनु, एउटा गजल पठाउँदैछु भन्नुभएको छ। गजल चाहिँ खै त हेर्दैछु। मैले देखेँ हजुरको गजललाई मैले वाचन गर्न चाहेँ। चुडामणि दाहाल दाजुको गजलका शेरहरू यसरी सुरु हुन्छन्। यतिखेर निशान्त सरलाई पनि मैले देखिरहेको छु पर्दामा, स्वागत गर्न चाहे निशान्त सरलाई कार्यक्रममा स्वागत छ। चुडामणि सरको गजललाई मैले वाचन गर्न चाहे। मायामा नहुँदो रहेछ, हुँदो रहेछ, शरीर टाढै भए पनि प्रेमिलो मन, शरीर टाढै भए पनि प्रेमिलो मन हरेक पल साथ साथै रहँदो रहेछ। शरीर टाढै भए पनि प्रेमिलो मन हरेक पल साथ साथै रहँदो रहेछ, टाढैबाट पनि मायाले छुँदो रहेछ। मायालुको इसारा हुनु मात्रै पर्छ, मायालुको इसारा हुनु मात्रै पर्छ। धनेश्वर सरलाई मैले जोडेको थिएँ, सायद उहाँको नेटको प्रब्लमले गर्दाखेरि उहाँले रचना सुनाउन पाउनु भएन, म फेरि पनि प्रयास गर्दैछु, हेरौँ कतिका सफल हुनेछु। यो गजललाई मैले वाचन गर्दै थिएँ, यसलाई कम्प्लिट गर्न चाहेँ। मायामा दूरी पटक्कै नहुँदो रहेछ, टाढैबाट पनि मायाले छुँदो रहेछ। शरीर टाढै भए पनि प्रेमिलो मन हरेक पल साथ साथै रहँदो रहेछ, टाढैबाट पनि मायाले छुँदो रहेछ। इसारा हुन मात्रै पर्छ, मायालुको इसारा हुन मात्र पर्छ, मायाको घना वर्षा चुहँदो रहेछ, घना वर्षा चुहँदो रहेछ, हरेक पल साथ साथै रहँदो रहेछ। साना चोटहरू पनि, साना चोटहरू पनि उपचार नभई, साना चोटहरू पनि उपचार नभई घाउ बनेर आत्मीय दिल रुँदो रहेछ, घना वर्षा छुँदो रहेछ। माया प्रेम स्नेह त्याग ममता जहिले, माया प्रेम स्नेह त्याग अनि ममता जहिले अलौकिक समर्पणमा सुहाउँदो रहेछ, अलौकिक समर्पणमा सुहाउँदो रहेछ, घाउ बनेर आत्मीय दिल रुँदो रहेछ। दूरी पटक्कै नहुँदो रहेछ, टाढैबाट गजल थियो यो चुडामणि दाहाल ललितपुरबाट दाजुले उपलब्ध गराउनु भएको गजल हुँदो रहेछ। मायामा दूरी कसरी सम्भव होला र दूरी टाढा भएपछि त बाँच्नै गाह्रो हुन्छ मायामा। यस्तै भावहरू बोकेको यो निकै नै प्रेमिल गजलको लागि धेरै धेरै धन्यवाद यहाँलाई। आगामी वर्षमा पनि अवसर मिलिरहोस् भन्न चाहन्छु। हेरौँ यतिखेर हजुरहरूको ब्याक भएछ क्यामेरा, कालो आयो किन आयो भनिरहेको छ। यतिखेर Nishant Kumar Shah great ma'am just go on भन्दै हुनुहुन्छ। धेरै धेरै thank you गर्न चाहे यहाँलाई। पवित्रा गौतम दिजु आउनुभएको छ, अति सुमधुर स्वर, नमस्कार सबैमा भन्दै हुनुहुन्छ। नमन गर्न चाहे यहाँलाई, कार्यक्रममा स्वागत छ। यस्तै गरी मैले हजुरको रचना छुट्याएँ कि भनेर हेर्दैछु, देखेको रचना मैले अवश्य वाचन गर्नेछु है। हजुरहरूको गजलहरू हेरौँ कसैको। मेरो रचना वाचन हुँदै हुँदैन भन्दै हुनुहुन्छ सन्तोष पुन सरले। मैले भर्खरै मात्र गजल वाचन गरेको हो। यतिखेर पुष्प अनुराग गाउँले दाजुको गजल आएको छ, यो गजललाई मैले वाचन गर्न चाहेँ। डियर कल्याण साहित्य परिवारबाट सहजीकरण गरिएको यो गजलका शेरहरू यसरी सुरु हुन्छन्। आमाले पकाएको मिठो भए पनि आफ्नै जन्मभूमि प्यारो हो, धुलौटो बाटो भए पनि आमाले पकाएको मिठो गुन्द्रुक र आँटो भए पनि मर्दा पर्दा चाहिने आखिर आफन्त दाजुभाइ नै हो, मर्दा पर्दा चाहिने आखिर जिन्दगीमा पनि, जिन्दगीमा जतिसुकै झै झगडा र फाटो भए पनि आफ्नै जन्मभूमि प्यारो हो, धुलौटो बाटो भए पनि। मनको पीर व्यथा कसलाई सुनाउनु यो परदेशमा, मनको पीर व्यथा कसलाई सुनाउनु यो परदेशमा, मनको पीर व्यथा कसलाई सुनाउनु यो परदेशमा। पीडा फेरि पनि हजुरलाई हजुरको नेटमा प्रब्लम छ या यता प्रब्लम छ, त्यसले गर्दाखेरि हजुरसँग कुराकानी गर्न सकिरहेकै छैन मैले, त्यसको लागि माफी माग्न चाहन्छु यहाँसँग। आगामी बसाइमा अवश्य पनि म हजुरलाई जोड्ने प्रयास गर्नेछु। यो गजललाई मैले वाचन गर्दै थिएँ, यसलाई कम्प्लिट गर्न चाहन्छु।
मनको पीर व्यथा कसलाई सुनाउनु यो परदेशमा, मनको पीर व्यथा कसलाई सुनाउनु यो परदेशमा, पीडा भुलेर हाँस्छु मुटुमा घाउको खाटो भए पनि, पीडा भुलेर हाँस्छु मुटुमा घाउको खाटो भए पनि, जिन्दगीमा जति सुकै झै झगडा र फाटो भए पनि, स्वदेश फर्क युवा अब आफ्नै माटोलाई सजाउन, स्वदेश फर्क युवा अब आफ्नै माटोलाई सजाउन, बाउ बाजेको भित्री प्रसाद बारीको पाटो भए पनि, बाउ बाजेको पितृ प्रसाद बारीको पाटो भए पनि, पीडा भुलेर हाँस्छु मनमा मुटुमा घाउको खाटो भए पनि, जिन्दगीमा जति सुकै झै झगडा र फाटो भए पनि, घाइते मुटु बोकी कति हेर्छ वैशाखी टेकी पुष्प, घाइते मुटु बोकी कति हेर्छ वैशाखी टेकी पुष्प, मन बुझाउनु पर्छ खुसी आनन्दको रातो भए पनि, मन बुझाउनु पर्छ खुसी आनन्दको रातो भए पनि, मन बुझाउनु पर्छ खुसी आनन्दको रातो भए पनि, बाउ बाजेको पितृप्रसाद बारीको पाटो भए पनि, आमाले पकाएको मिठो गुन्द्रुक र आँटो भए पनि, आफ्नै जन्मभूमि प्यारो हो धुलौटो बाटो भए पनि। डियर कल्याण साहित्य प्रतिष्ठानबाट सहजीकरण गरिएको पुष्प दाजुको यो निकै नै मार्मिक गजल थियो। पुष्प अनुराग गाउँले मेगाङ तेह्रथुम हाल प्रवास दक्षिण कोरियाबाट पुष्प दाजुले सहजीकरण गर्नुभएको यो पुष्प दाजुको निकै नै मार्मिक गजलको लागि धेरै धेरै धन्यवाद। मन बुझाउनु पर्छ खुसी आनन्दको राटो भए पनि भन्दै हुनुहुन्थ्यो। हामीसँग जे छ जस्तो छ जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा हामीले मन बुझाउनु पर्छ भन्दै लागि धेरै धेरै धन्यवाद। आगामी बसाइमा पनि हजुरको रचना वाचन गर्ने सुअवसर मिलिरहोस् भन्न चाहन्छु। मकाजु सरले सन्तोष पुन एउटा भन्दा दुईवटा वाचन नहुने हो र भन्दै हुनुहुन्छ। अवश्य वाचन हुनेछ सर, तर हजुरको अर्को रचना मैले देखेको छैन। अघि देखेको रचना मैले वाचन गरिसकेको भएर अर्को रचना नदेखेको भएर वाचन नगरेको हो। हजुरको अर्को रचना देखेँ भने अवश्य पनि वाचन गर्नेछु भन्ने समयले पनि निकै काटिसकेको छ। एक घन्टाको बसाइमा हजुरहरूसँग भलाकुसारी गर्दै हजुरहरूको रचना सुन्दै हजुरहरूको रचना हजुरहरूलाई नै सुनाउँदै आजको यस कार्यक्रमबाट छुटिने समय आइसकेको छ। यतिखेरसम्म मलाई हेर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, यो कार्यक्रमलाई सेयर गर्नुभयो र कार्यक्रम कस्तो चल्दैछ भनेर जस्ताको तस्तै प्रतिक्रिया दिनुभयो। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको बसाइबाट छुटिन चाहन्छु। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कुशल मङ्गल रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको बसाइबाट छुटिन्छ। हवस्, शुभरात्रि।